यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। तपाईले स्क्रिनमा देखि पनि सक्नु भएको छ, हामीले विभिन्न सूचाङ्कमा 2024 मा नेपालको स्थान के कति भयो भनेर जान्दैछौँ है त। यो जान्नुभन्दा पहिले तपाईले यदि स्मरण बुटी पुस्तक पढ्नु भएको छ अथवा मेजर सिस्टमसँग तपाई परिचित हुनुहुन्छ भने यहाँ दिएका सबै डेटाहरू तपाईले सजिलै एकैछिनमा जान्नुहुन्छ र एकपटक अर्को पटक रिकल गर्नुभयो भने झन तपाईलाई सहज हुनेछ है त। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि सबै 24 कै डेटा भएको हुनाले यो 24 को लागि हामीले व्यवस्था गरिदिन्छौँ र बाँकी रहेका तपाईको यताका जुन 108, 93, 103, ओसी, 74, 95, 130, 98 र 47 लाई हामीले चित्रमा बदल्छौँ। चित्रमा बदल्दा हामीले मेजर सिस्टम प्रयोग गर्छौँ र तपाईलाई फेरि पनि अनुरोध गरेँ, यदि तपाईले मेजर सिस्टम जान्नु भएको छैन भने गुगल गर्न सक्नुहुन्छ अथवा स्मरण बुटी पुस्तक पढ्न सक्नुहुन्छ, तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ सुरुदेखि है त। सुरुमा हाम्रो भ्रष्टाचार सूचाङ्क भनेको छ है त। यसलाई हामीले रेटिकुलस वाक्य गरौँ। सबै वाक्य छन् यहाँ, जति पनि वाक्य छन् त्यसलाई हामीले रेटिकुलस वाक्य गरौँ र यताको जुन अङ्क छ यसलाई हामीले चित्रमा बदल्छौँ। रेटिकुलस वाक्य गराइसकेपछि रिपिटेसन गर्छौँ र हामीले सम्झन सक्छौँ है त। सुरुमा जाउँ भ्रष्टाचार सूचाङ्क है त। अब भ्रष्टाचार सूचाङ्क भनेको हामीले यो नराम्रो भ्रष्टाचार भनेको होइन। अब यो 108 भनेको चित्रमा बदल्नु है त। 108 भनेको DSB है त। अब यसमा हामीले DAS भयो, दास भयो। अब भ्रष्टाचार बढी गरेर नेपाल के भयो? दास भयो भनौँ है त। के त? भ्रष्टाचार बढी गरेर नेपाल दास भयो। दास भयो भनेको 108 है त। क्रस क्वेसन पनि गरौँ, नेपाल कसरी दास भयो? भ्रष्टाचार बढी गरेर। दास भएकै हुनाले त हामी नेपालीहरू विदेश गएर काम गर्नुपर्छ होइन र? हो नि त। त्यसैले भ्रष्टाचार गर्दा नेपाल दास भयो भनेर सम्झिनुहोस् है त। त्यो वाक्य सम्झिनुहोस्, क्रस क्वेसन गर्नुहोस् है त। त्यसै गरी अर्कोमा जाउँ हामी, विश्व खुसी सूचाङ्क। विश्व खुसी सूचाङ्कमा नेपाल चाहिँ 93 छ। अब खुसी हुनका लागि पहिला त देशको ठुल्ठुला मान्छे खुसी हुनु पर्यो नि त होइन? खुसी पनि को हुनु पर्यो? पहिला राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो होइन र? अब हामीले यसलाई प्रधानमन्त्री खुसी भएपछि जनता खुसी हुन्छन् भनेर कल्पना गरौँ। प्रधानमन्त्री भनेको PM, PM भनेको तपाईँ कति भयो? 93 भयो है। खुसी को हुनु पर्यो? पहिला प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्री खुसी भएपछि बल्ल जनता खुसी हुन्छन्, यसरी सम्झौँ। अब त्यसै गरी अर्को छ यो हेन्ली पासवर्डमा जाउँ है त। यो भनेको 103 छ। अब 103लाई हामीले चित्रमा बदल्यौँ भनेपछि तपाईँको देशमा गरौँ है यसलाई, देशमा तपाईँको पासवर्ड भइसकेपछि हामी देशमा मात्र बस्दैनौँ, विदेशमा पनि जान्छौँ नि त होइन? अथवा देशमा हामी बस्दै बस्दैनौँ, किनकि पासवर्ड बनाउनुको कारण त विदेश जानलाई हो होइन? त्यसले गर्दाखेरि पासवर्ड किन बनाउँछौँ भनेपछि देशमा नबस्नको लागि। केमा नबस्नको लागि? देशमा। देशमा भनेको 103 भयो है त। त्यसै गरी अर्को हेरौँ विश्व शान्ति सूचाङ्क। विश्व शान्ति सूचाङ्कमा हामी 80औँ स्थानमा छौँ। ओसी भनेको के हो? भिजा भनौँ हामीले है त, भिजा। अब तपाईँको शान्ति पाउनको लागि हामी देशमा बस्न सकेन भनेपछि के गर्ने? भिजा लाएर अन्त जाने। के गर्ने? शान्ति पाउनको लागि भिजा लाएर अन्त जाने होइन र? अब यत्तिकै हामीलाई चाहिँ अनुमति त दिँदैन नि त होइन? त्यसले गर्दाखेरि शान्ति चाहिन्छ भने भिजा लागेर अन्त जानुपर्छ भन्ने सम्झौँ। भिजा भनेको ओसी भयो। त्यसै गरी अर्को हेरौँ प्रेस स्वतन्त्रता सूचाङ्क, यसमा चाहिँ 74 भयो है त। अब 74लाई चित्रमा बदल्दाखेरि कार भयो, हेर्नुहोस् होइन, कार भनेको 74 भयो। अब तपाईँको जुन प्रेसमा काम गर्छन् त्यस्ता मान्छेलाई स्वतन्त्रता दिइसकेपछि उनी के हुन्छन्? कार दुगुराउँछन्, कार पल्टाउँछन्, कार हाँक्छन् होइन त। कसले? प्रेसहरूले भनौँ होइन त। प्रेसमा जसलाई स्वतन्त्रता दिइन्छ उनलाई चाहिँ कार हाँक्छन् भनेर कल्पना गरौँ। त्यसै गरी अर्को छ तपाईँको दिगो विकास सूचाङ्क। दिगो विकास सूचाङ्कमा नेपाल चाहिँ 95 भयो। अब अहिलेसम्म त नेपालले के गरेको थियो भन्दाखेरि जे पायो त्यही विकास गरेको थियो, विदेशले बहुत दिगो विकासको काम गरेको थियो। बल्ल नेपालको पालो आयो कि हेर्नु त, पालो भनेको कति भयो? 95 भयो होइन। के गर्ने पाला हो? दिगो विकास गर्ने पाला आयो। कसको? नेपालको होइन। अब त्यसै गरी अर्को हेरौँ आर्थिक स्वतन्त्रता दिवस 103 भयो। अब 103लाई चित्रमा बदल्दाखेरि हामीले TMS गर्न सक्छौँ होइन। अब तपाईँले TMS त भर्नु भएको छ होला अथवा CR त भर्नु भएको छ होला, TMSमा गएर लगइन गर्नुहुन्छ होइन। जोसँग आर्थिक स्वतन्त्रता हुन चाहन्छन् अथवा जसलाई आर्थिक स्वतन्त्रता चाहिन्छ, जसले पैसा जति मनलाई उति हाल्न पाउँछ उसले चाहिँ TMSमा गएर पैसा इन्भेस्ट गर्नुपर्छ भनेर सम्झिनु पर्यो। यसरी सम्झिसकेपछि तपाईँले सजिलै जान्न सक्नुहुन्छ। अब फेरि अर्को हेरौँ गुड गभर्नेन्स इन्डेक्स भनेको छ, असल शासन भन्यो, सुशासन भन्यो। सुशासन भनेको तपाईँको यो 98 भनेको छ। अब 98लाई हामीले चित्रमा बदल्दाखेरि BF गरौँ है त। अब सुशासन कसले ल्याउँछ?
बिएफ लिन्छ। जसको बोयफ्रेन्ड छ, बोयफ्रेन्ड भयो भने बल्ल असल शासन हुन्छ, राम्रो शासन हुन्छ भनेर सम्झौँ है। अब अर्को छ तपाईँको आतङ्क सूचाङ्क बनाएको छ। आतङ्क भनेको 47 भयो। अब सुन्नुहोस् है, विश्वव्यापी रूपमा चाहिँ आतङ्क भयो भने के हुन्छ? 47लाई हामीले चित्रमा बदलौँ, राइस गरौँ, राइस भनेको भात होइन। विश्वव्यापी रूपमा आतङ्क भयो भने भात खान पनि पाइँदैन। के त? विश्वव्यापी रूपमा आतङ्क भयो भने भात खान पाइँदैन। अब फेरि एकचोटि म जान्छु, तपाईँलाई क्वेसन गर्छु है त। भात खान किन पाइँदैन? विश्वव्यापी रूपमा आतङ्क भयो भने। असल शासन हुनको लागि के गर्नुपर्छ? बयफान बनाउनु पर्छ सम्झौँ यहाँबाट। अब आर्थिक स्वतन्त्रता पाउनको लागि के गर्नु पर्यो? टिएमएसमा फर्म भर्नु पर्यो होइन। अब विकास गर्ने के आयो? पालो आयो बल्ल नेपालको। प्रेस स्वतन्त्रता दिएपछि के गरे तिनीहरू? कार दौडाए, कार लडाए होइन। शान्ति पाउनको लागि के गर्नु पर्यो? भिजा लागेर विदेशतिर जानु पर्यो। अब पासपोर्ट भयो भने के हुन्छ? देशमा बसी न बाहिर गइन्छ होइन। अब खुसी को हुनुपर्छ पहिला? देशमा खुसी हुनको लागि प्रधानमन्त्री खुसी हुनुपर्छ होइन। भ्रष्टाचार भयो भने के हुन्छ तपाईँको? नेपाल चाहिँ दास भयो। यसरी हामीले चित्रमा बदल्छौँ। क्रस क्वेसन गरिसकेपछि यो लङ टर्मको लागि है, सुरुवाती अवस्थामा तपाईँले यो जुन मेजर सिस्टम जान्नु भएको छैन भनिसकेपछि तपाईँलाई गाह्रो हुन्छ। म मेजर सिस्टम लेखिदिन्छु होइन, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ अथवा हामीले सम्पर्क गरेर तपाईँले स्मरण बुटी पुस्तक लगायतका तपाईँको धेरै कुराहरू समावेश भएको भिडियोसहित तपाईँले एउटा वर्कसप पाउनुहुन्छ, जसमा तपाईँले 40 प्लस भिडियो पाउनुहुन्छ। 40 प्लस भिडियो प्लस तपाईँको 600 प्लस पेजको चाहिँ पिडिएफ पाउनुहुन्छ। त्यो हेर्नुभयो भने तपाईँलाई यस्ता किसिमका डेटा होग्नको लागि सजिलो हुन्छ है। जस्तो तपाईँले नेपालको संविधानको मौलिक हक, कुन धारामा कुन हक छ होइन, कुन भागमा के लेखा छ भनेर जान्नका लागि पनि तपाईँले अथवा यसरी नम्बरलाई चित्रमा बदल्नको लागि कर्मीसँग कुनै कुरा जान्नु छ भनिसकेपछि मेजर सिस्टम जान्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्नुहोस्। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।